दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द मूलत जल्दो बल्दो विषय जनकपुरमा नेपाली कङ्ग्रेसको सभा, जसमा प्रमुख अतिथिका रूपमा नेपाली कङ्ग्रेसका सभापति गगन थापा उपस्थित थिए। त्यहाँको क्राउड, त्यहाँको भिडभाड, त्यहाँको उपस्थिति, आम मान्छेहरूको काङ्ग्रेसप्रतिको चाम मधेसमा, र अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको कैलालीको धनगढीमा गरेको जनसभाको त्यो उभार र त्यहाँको क्राउड कम्पेरिटिभली कुन ठुलो क्राउड, कहाँ मान्छेको धेरै उपस्थिति सङ्ख्या ठुलो भन्ने विषयले बहसको सुरुवात भएको छ। अब यो सँगै मैदानमा दुईवटा राजनीतिक दलहरू निस्केका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेस। अहिले दुईवटै राजनीतिक दलको ठुला ठुला जनसभाहरू देशमा भइरहेका छन्। आज रास्वपाले धनगढीमा गर्यो, काङ्ग्रेसले जनकपुरमा गर्यो। अब यो सँगै हिजोसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा एकतर्फी रूपमा व्याख्या र बहस हुने गरेको, अब क्राउड दुईतर्फी देखे पछाडि दुईतर्फी बहस हुन्छ कि भन्ने अनुमान पनि गरेको छ। आखिर के हुँदैछ, निर्वाचन कता जाँदैछ, कसले मार्दैछ बाजी, झापा 5मा के हुँदैछ, ओली सँग अन्य उम्मेदवारहरूको डिबेट जहाँ बालेन शाह अनुपस्थित थिए, अन्य उम्मेदवारहरूको डिबेटमा ओलीले दिएका अभिव्यक्तिहरू के कस्ता थिए, जनतालाई चित्तबुद्धि खालका अभिव्यक्तिहरू दिएकै दिएनन् ओलीले, र अन्य क्षेत्र सर्लाही 4 देखि लिएर चितवन 3 देखि लिएर रूपन्देहीसम्मका परिदृश्यहरूको विषयमा आज हामीले गहन र मिहिन ढङ्गमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने। मैले सरलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ रास्वपाको अब कैलालीको सभा आज धनगढीमा भएको सभा सम्भवतः तपाईँले हेर्नुभयो होला। त्यो सभा र कम्पेरिटिभली जनकपुरमा गरेको नेपाली कङ्ग्रेसले गरेको सभा, यी दुईटा सभाहरू बिचको के देखिन्छ भन्नुहोस् त, माहौल कता देखिन्छ?
यसले माहौल कता देखिन्छ भन्दाखेरि एकदम स्पष्ट भन्नुपर्दाखेरि सुदूरपश्चिममा त्यतिको भिड रास्वपाले प्रस्तुत गर्नु भनेको, सुन्नुहोस् है, त्यो रास्वपाको धेरै ठुलो उभार भन्नुपर्छ यसलाई,
हो, राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम जस्तो ठाउँमा
उभार हो सुदूरपश्चिम। किनभने आजभन्दा 2 महिना अगाडि समानुपातिकको लिस्टमा राख्ने मान्छे पाएको थिएन।
सुदूरपश्चिमबाट
सुदूरपश्चिमबाट तपाईँको थियो भनेदेखि त झगडा पर्थ्यो होला नि त। चितवनमा मात्रै 20 जना, सुदूरपश्चिमबाट त सबैभन्दा बढी जेन्जीहरू सुदूरपश्चिममा मरे। जेन्जीलाई सम्बोधन गर्नलाई रास्वपाले के गर्यो, सुदूरपश्चिमलाई हेला गरो भनिएको त्यो अवस्था थियो। त्यो अवस्थामा आज बालेन र रवि त्यहाँ पुग्दाखेरि त्योसम्मको त्यसलाई उभारको रूपमा लिनुपर्छ। यद्यपि त्यसैले निर्वाचित नै गराउँछ भन्ने छैन, समानुपातिको लागि धेरै ठुला कुराहरू हुन्छ। प्रत्यक्षतर्फ त फेरि पहिलो हुनुपर्छ, सबै जिल्ला सबै क्षेत्रका सबै मान्छेहरू जम्मा भएर त्यो मत र यतिखेर उत्साहका साथ कोही म चुनावी कार्यक्रममा निस्किन्छ भने त्यो रास्वपामा हो अहिलेको अवस्था।
हो
त्यसरी निक्लेको भरमा ढुक्क अब ओहो हो भनेर मैले चाहिँ भन्न मिल्दैन, जितिहाल्छन् भनेर होइन। केही सांसदहरू जितेर आउने ठाउँ बन्छ, यसले भन्छ रास्वपाका सांसदहरू जितेर आउने ठाउँ बन्छ।
सुदूरपश्चिममा केही रास्वपाका सांसदहरू जितेर आउने आधार बनेको छ।
र यसलाई फेरि हामीले चान्चुने चाहिँ भन्नु हुँदैन फेरि, किनभने हुँदै नभएको ठाउँमा त्यत्रो लिएर आउनु भने त 100% त बढ्या त 100% हो नि।
हो
हुँदै नभएको ठाउँमा होइन छ भन्नुभन्दा यता नभएको ठाउँ छ भने त भयो त होइन, त्यो हुन्छ। भने यता काङ्ग्रेसको डेफिनेटली नै एक त काङ्ग्रेसको भिड देखिनुपर्ने पार्टी होइन त्यो, भिड कम भोट ज्यादा भएको पार्टीमा पर्छ नेपाली काङ्ग्रेस।
नेपाली कङ्ग्रेस हो हो
इतिहासलाई हेर्ने हो भने अहिलेसम्मको इतिहास हेर्दाखेरि भिड कम भोट ज्यादा हुने पार्टीको रूपमा नेपाली काङ्ग्रेसलाई लिन सकिन्छ। र नेपाली काङ्ग्रेसमा अहिले रास्वपाको गतिविधिको कारणले गर्दाखेरि जनकपुरमा गतिले राम्रै होइन भन्ने भनेदेखि त मान्छे गनेर भन्न त भन भनेदेखि जनकपुरमा बढी देखिन सक्यो। तर जनकपुर र धनगढी भन्दै जाँदा जनसङ्ख्याको हिसाबले हेरौँ भनेदेखि त अटोमेटिकली बढी मान्छे भएर ठुलो भिड भइहाल्छ नि होइन।
हो हो भनेको जनकपुरमा ठुलो भिड भनेर मान्छेले भन्न सक्छ नि त।
त भन्न सक्छन्, तर बढी मान्छे जहाँ धेरै छ त्यहीँ भिड हो नि त।
हो
काठमाडौँको सभामा लाखौँ हुन्छ होइन, तर काभ्रेको सभामा गऱ्यो भनेदेखि कहाँ हुन्छ?
हो
दोलखाको सभामा गर्न थाल्यो भनेदेखि 15,000 भयो भने भीषण हो त होइन।
हो
त्यो लोकेसनले पनि फरक पार्छ। तर यो यति बेला राष्ट्रिय राजनीतिमा रास्वपाको लहर र त्यो उभाव वेब आएको हो।
यद्यपि आज बालेनले बोलेका शब्दहरू छोटो मिठो, यसलाई छोटो मिठो
बालेनको ल यहाँ पनि आउँदैछौँ है हामी।
होइन, छोटो मिठो हो, एकदम छोटो मिठो अभिव्यक्ति छ।
ल बालेनले दिने जुन अभिव्यक्ति भाषण गरे,
आम जनताका लागि, त्यो सडकमा आएको जनतालाई यो एकदम उपयुक्त भाषण हो एकदम।
कायदाको भाषण छ।
उनले योजनाबद्ध तरिकाले जवाफ दिने हो भनेदेखि नेसनल मिडियाहरूमा बौद्धिक बहसहरूमा राख्दाखेरिको चाहिँ कसले कति गरे भनेर त्यसलाई हेर्ने हो, नत्र आम जनतालाई धेर किन सुन्नु पर्यो होइन।
छोटो मिठो।
छोटो मिठो सबै भन्न थाल्यो भने त मेरो कुरो छुटो है, मेरो थर छुटो भनिहाल्छ नि मान्छेले होइन। एकताका संविधान बनाउने बेला जम्मैको छलफल भइथ्यो नि, जम्मैले आफूले भनेको कुरो संविधानमा लेख्नै पर्ने। श्रीमतीले, मेरो श्रीमतीले मसँग चाहिँ झगडा गर्न नपाउने भनेर संविधानै लेख्थ्यो भन्ने खाले गरी अभिव्यक्ति दिन्थ्यो मान्छे होइन। त्यो खाले त्यस्तो हुँदैन राजनैतिक प्रतिबद्धताहरू भनेको। ठिक छ, अहिलेलाई रास्वपाले भन्ने अवस्था भन्ने पर्ने शब्द चाहिँ बालनबाट भनेको कुरो चाहिँ एकदम सही हो। किन सही हो?
बालेनले के के अभिव्यक्ति दिए आज?
उनले अब हामी समानुपातिक वितरण गर्छौँ, कांग्रेस एमालेबाट पनि गर्दैनौँ भन्ने कुरा। कांग्रेस एमाले उसले हाम्रो पार्टीको भोट छ भनेर विकास निर्माण गर्दैनौँ, प्राथमिकताका आधारमा विकास निर्माण गर्छौँ। चाहिएको त हो नि त, व्यवस्था चाहिए हो नि त, व्यवस्थित चाहिए हो नि त होइन।
हो।
अर्को, हामी हारे नि जिते नि तपाईँहरूको कामको लागि हामी अगाडि लागि पर्छौँ। समाजसेवीले भन्नुपर्ने यही हो। समाजसेवा गर्छु भनेर निक्ले पछाडि जित हारको हिसाब होइन, मैले समाजसेवा कति गरेँ भन्ने कुराहरू हुन्छ। हो, त्यो हिसाबले यो अभिव्यक्तिलाई पनि पोजिटिभ लिन सकिन्छ होइन। अर्को तपाईँको बालेनले के भने सुदूरपश्चिमलाई हामी दूर नगरौँ होइन, यहाँको भएको ठाउँलाई हामीलाई सिङ्गापुर बनाउने होइन, हाम्रो भएको सम्पदाहरू यसको अप्टिमम युटिलाइजेसन गरौँ।
हो। खप्पर राष्ट्र निकुञ्जदेखि लिएर कञ्चनजङ्घासम्मका कुराहरू उनले गरे।
निकुञ्जदेखि लिएर गएर ती शब्दहरू भने पछाडि त्यहाँको भूगोललाई हामीलाई यसैलाई पनि अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू गरे। आखिर हामीहरूको स्रोत भनेको त्यही हो, आय स्रोत भनेकै। जस्तो मैले पनि पटक पटक भन्छु नि, बडीमालिका, खप्तड होइन क्षेत्र जुन छ नि हाम्रो, हो त्यो ठाउँमा हामीहरूको राष्ट्रिय निकुञ्जको रूपमा राखिएको छ।
हो।
कम्तीमा पनि यस्ता क्षेत्रहरूमा व्यवस्थित र सुन्दर होइन, कम्तीमा 50,000देखि 1 लाख 2 लाख मान्छेको आबादी भएको सहर निर्माण गर्नुपर्छ राज्यले। हेर्नुहोस् है, गर्नुपर्छ। किन गर्नुपर्छ भने त्यसले तपाईँको त्यो ठाउँमा आन्तरिक पर्यटन तथा बाह्य पर्यटकहरूको अभिवृद्धि हुन्छ र त्यहाँ काम बस्ने मान्छेहरूको आय आर्जन लाखौँ अर्थोपार्जन हुन्छ।
अर्थोपार्जन
एक दोस्रो, हामी हिमाली क्षेत्रमा हामीहरूको अथाह जडीबुटीहरू, हाम्रा जडीबुटीहरूको विशेष छैन, पाँचमले भन्नुहोस् तपाईँले होइन, यार्सा गुम्बाहरू भन्नुहोस् होइन, अब त्यस पछाडि गएर चिराइतो होइन, धेरै हाम्रा जडीबुटीहरू होइन कति छन्।
यार्सा गुम्बा हो, कति छन् कति छन्?
अब ती जडीबुटीहरूको त्यसको अप्टिमम युटिलाइजेसन गर्नको लागि पनि त्यहाँनिर सङ्कलन गर्ने मान्छे त चाहियो, त्यहाँ खेती गर्ने मान्छे चाहियो। जस्तो केसर जो जसको दसौँ लाख रुपियाँ केजीमा बिक्री हुन्छ, केजीको दसौँ लाख पर्ने होइन पर्न आउँछ, त्यति हाई रेटमा बिक्री हुने चिज त्यसको खेती हुन्छ।
दसौँ लाख रुपियाँ पर्छ। हो,
काश्मीरमा हुन्छ, हाम्रो हिमाली क्षेत्रमा हुँदैन, छैन र हाम्रो चाहिँ भने पछाडि होइन त्यहाँनिर त्यहाँ मान्छे भयो भने पो त्यो खेती गर्छ।
डेफिनेटली छ।
त्यहाँ तपाईँको न गएर बस्ने होमस्टे छ, न कहिलेकाहीँ तपाईँहरूको टुरमा गयो भने तिरपाल शुद्ध बोकेर जानुपर्छ, अनि किनेर केही खाउँ छैन, माथि पुग्दाखेरि लेक लाग्छ, औषधि उपचार गरिहाल्नु पऱ्यो भने तुरुन्तै ल्याउनलाई हेलिकप्टर बोलाउनु पर्छ, हेलिकप्टर आउँदाखेरि होइन बिरामी लाने कि लास लाने अवस्था त्यो छ होइन।
यो हो। हो हो
भएको हुनाले हामीले त्यस्ता ठाउँहरूको प्रवर्धन गर्नलाई त्यस्तै ठाउँमा एउटा व्यवस्थित बस्तीको अवधारणा लिएर आउनुपर्छ र त्यहाँ मान्छेहरूको मानव बस्ती पनि भयो अनि मानव आय आर्जनको स्रोत पनि भयो।
हो
अनि हिउँद लागे पछाडि पुरै हिउँले ढाक्छ नि दिवसी, त्यस पछाडि त्यहाँ भोटे कुकुर पालौँ न हो, अनि कुकुरले तान्ने त्यो एउटा डुङ्गा जस्तो हुन्छ त पछाडि मान्छे बस्ने, ल भन्नुहोस् त त्यो बढी मालिकामा
हो हो आहा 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 हो।
कस्तो मजाले त्यहाँ तान्दै लिएर जाउँला, त्यो एउटा डाँडोबाट अर्को चढ्नु, त्यो सैलुनमा गर्न सकिएला
ठुला दुईटा ठुला भोटे कुकुर बाँधेर
ले पालेर अनिखेर हिउँमा सरर माथिमा चढेर गर्ने। अनि कुकुर पाल्ने मान्छेलाई त्यो कन्याममा घोडा राखेर घोडा एकछिन चढाएर 100 रुपियाँ ले भन्नुहुन्छ, त्यहाँ चढाएर त्यहाँबाट 500 रुपियाँ ले भनौँ भनेदेखि रमाइलो गर्ने मान्छेले हिउँमा चिप्लिनलाई लिँदैन।
सर चाहिँ त्यही पनि कुकुरले तनाउने।
कुकुरले तनाउने
हो, यो बडा गजबको कन्सेप्ट ल्याउनु भयो।
यस्तो होइन। यी कुराहरू गर्दै लिएर जाने भने यो हामी मन्दमको क्षेत्रमा गर्न सक्छौँ, सैलुङमा गर्न सक्छौँ होइन।
हो हो,
यी हाम्रा विभिन्न ठाउँहरू छन् नि त। भनेपछि हामीले कसरी अप्टिमम सबैभन्दा बढीभन्दा बढी फाइदा कसरी लिने र त्यसको उपयोगिता र त्यसको मान्छेलाई भेटाउनलाई तपाईँ हामीलाई पनि एकचोटि बढी मालिका यस्तो रमाइलो छ अरे भने पछाडि हेर्न जाउँ जाउँ लाग्दैन र?
निश्चय पनि, निश्चय पनि लाग्छ।
हो, त्यहाँ जाँदाखेरि हामीलाई खाना बस्नको सुविधा छँदैछ, एकचोटि गएर आउनु त। कतिपयले फिल्म बनाउन जालान्, कतिहरू गीत रेकर्डिङ गर्नका लागि जालान्, अनि त्यहाँका जडीबुटीहरू लिएर आएर चिनोको रूपमा लिएर आउनु पाइन्छ भनेपछि त्यसको लागि जालान्। अनि त्यो पो देशले जनतालाई गर्न लाउने हो नि त। त्यो त राज्यले व्यवस्थापन गरिदिने हो, व्यवस्थापन गरिदियो, जनतालाई दिउँ। अनि जनताले आफूले कमाउँदाखेरि जनता धनी भयो पछाडि देश धनी भइगयो नि होइन। मेरो घरमा चारजना परिवारमा चारैजना जाहिरी भयो भनेदेखि मेरो घरमा पैसा प्रब्लम हुन्छ र
अब हामी थियौँ मूल मुद्दाको बहसमा थियौँ, दुईटा सभाका विषयमा कुराकानी।
होइन सर। एक अर्को मैले म यहीँ भन्न खोजेँ, मैले बालेनकोलाई प्राशय दिएको, अरू दलहरूले पनि यो ल्याउनु पर्यो एक। दोस्रो, अहिलेका मैले जब जति आवाजहरू उठाएको थियो नि, क्यास मैले 500 र 1000को नोटलाई बजारबाट हटाउँ भने नि, आज नेपाली काङ्ग्रेसले पनि त्यहाँबाट प्रतिज्ञापत्रहरू निकाल्दैछ। अनि उसले के करारनामा निकाल्यो होइन, अर्कोले के अरे घोषणापत्र भन्छ हो, उसले प्रतिज्ञापत्र भन्छ, अर्काले
अर्को एउटाले सङ्कल्प पत्र भन्छ।
सङ्कल्प। आखिर पर्यायवाची शब्द प्रयोग गरेन हो होइन, पर्यायवाची शब्द प्रयोग गरे होइन, होइन।
हो, गरे त पर्यायवाची हो, कुरावाची होइन, पर्यायवाची हो।
चुनाव जिते पछाडि होइन, चुनाव जिते पछाडि गर्ने काम भनेर जनतालाई आश देखाउने काम भने होइन।
हो हो
र कुनै पनि दलले, एउटा पनि दल छैन होइन, जस्तो मैले 500 र 1000को नोट हटाउँ, जनताले तिरेको कर सोझो रासो खातामा पुऱ्याउँ, त्यो चुहावट रोकौँ, बरु त्यो रोकेर जनताले तिरेको करदाता भनेको वास्तविक करदाता भनेको अन्तिम उपभोक्ता हो, उसको शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोषमा पैसा हालौँ, बाँकी रहेको 70%ले देश विकास गरौँ, 30% अब मान्छे तनावमुक्त भयो, उपचार गर्ने पैसा चाहिएन, छोराछोरीले पढाउनलाई खर्च भएन, चाहिएन, अनि त्यसपछि गएर बुढेसकालमा के खाने भन्नु परेन।
हो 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 हो।
अब कमाएको पैसा रमाउने ठाउँ खर्च गर्ने हो, रमाउनु खर्च गर्ने हिँड्दाखेरि राज्यलाई कर आइहाल्यो झन् बढी।
अब सुदूरपश्चिमको गीत काठमाडौँमा बजाउनु पर्यो भन्ने पनि बालेनले आज भने,
अब म आउँछु, हो ठिक छ होइन, मैले भनेकै त्यही हो। त्यसमा त्यो आइसके पछाडि यस्ता कुराहरू जब बालेन शाहले मात्रै भनेको होइन, म जम्मैलाई भन्दैछु, यी सबै मैले राखेको कुरा, योसँग आबद्ध कुराहरू धेरै छन्।
किनभने अब 12 मिनट गइसक्यो क्या हामी।
सुन्नुहोस्, पढ्नुहोस्, म भन्दैछु, यसमा आबद्ध कुराहरू घोषणापत्रलाई पनि अलिकति उ गरिदिउँ। सबैले के भनेका छन्, रोजगारी 45 लाख पुर्याउने वर्षको 9 लाखका दरले, कोही 12 लाखलाई रोजगारी दिने, कोही 5 लाखलाई रोजगारी दिने, रोजगारी सिर्जना गर्ने भनेर कुलमानले भनेको छ के अरे, सिर्जना गर्नुपर्छ, रोजगारी दिने होइन, रोजगारी सिर्जना गर्ने हो। दिने भने पछाडि त शालिका छोराले पाउँछ, दिने भने थोरै हुन्छ, सिर्जना गर्ने भने कति हुन्छ हुन्छ
सिर्जना गर्दै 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 जाँदा कति हुन्छ हुन्छ, हो,
गए पछाडि होइन, सन्तान पैदा गर्दै जाने हो भने त डाँडा काँडा ढाक्छ नि त होइन।
ढाकिहाल्छ।
भने पछाडि त्यो हामीले त्यो हिसाबले दिनु पर्थ्यो। अर्को, अब यी सबै कुराहरू गरेका छन् जम्मैले, स्वास्थ्य निःशुल्क गर्छु, निःशुल्क स्वास्थ्य हुन्छ, निःशुल्क शिक्षा हुन्छ, सबैभन्दा बढी खर्च त्यहाँ लाग्छ। अमेरिका, युरोप र अस्ट्रेलियाले शुद्ध आफू डाक्टर नपढाएर, आफ्नो जनता छोरालाई डाक्टर नपढाएर विदेशबाट डाक्टर पढिसकेका मान्छेलाई फ्याट्ट भिसा दिएर लिएर जान्छ। किन दिए?
के दक्ष हो।
स्किल इमिग्रेसन भन्छ, उसलाई $300 तिर्दिए पछाडि पिआर दिन्छ पहिल्यै सुरुमै। भने शिक्षामा बढी पैसा लगानी हुन्छ, बिना लगानीको अब 25 वर्षसम्म अर्काले हुर्काइदिए, अनि पढ्ने जति खर्च जति जम्मै पढ्ने खर्च उसैले बिहोरिदिए, जान्ने थियो र पढ्न पाएको हो। भयो सबैभन्दा राम्रो जनता पाए पछाडि त्यो बोनस हाल्ने के मतलब
हो हो हो
होइन? अब इन्जिनियर भइसकेको अथवा बैङ्कको म्यानेजर भएको केटी बिहे गर्न जाँदाखेरि केटी के गर्छिन् भने बैङ्कको म्यानेजर छिन् रे, महिना 3 लाख तलब खान्छन् रे, किन नाइ भन्नु पर्यो?
हो हो, सिधै लिएर आयो त भयो नि।
सिधा होइन, त्यो काली हो त के दिलवाली हे भन्न थाले भइहाल्यो नि होइन।
हो
आय आर्जनले मान्छेलाई त्यसलाई अगाडि बढाउँछ। हो, यी कुराहरू सस्ता हुँदैनन्, हामीले खर्च गर्दै गर्दाखेरि त्यो कोषमा पैसा राख्ने हो क्या, प्रत्यक्ष नतिराउने हो। तर त्यसमा निःशुल्क भन्नका लागि त हामीले स्वास्थ्य प्रिमियम लिइसक्नु पऱ्यो नि त। सबैसँग अलिअलि लिउँ, प्रिमियमको रूपमा। जो बिरामी हुन्छ त्यसको उपचार गरौँ, जम्मै एकैचोटि बिरामी हुँदैनन् होइन, तर जम्मैले खर्च जम्मा गर्छन्। हो, यसै गरी मैले धेरै पटक व्याख्या गरेँ यी कुराहरू घोषणापत्रमा प्राय सबैसँग छ। निःशुल्क स्वास्थ्य दिन्छु, निःशुल्क शिक्षा दिने, अब फेसलेस कारोबार होइन, मैले नि के करेन्सीलेस भने त हो नि, पेपरलेस मनी लेखेका छन् जम्मैले। बस मेरो भिडियो सुन्दै लेख्दै गरेछन् लेख्न चाहिँ, तर मैले जे बोले त हुबहु आउला भन्ने पिरले अर्को शब्द रोजेछन्,
त्यति हो फरक।
फरक यति हो। अनि फेरि अब मलाई दुर्भाग्यपूर्ण, मलाई त लागेको मैले यसलाई गाली गर्नु पर्यो। अब सबैभन्दा बढी मैले उठाएका सवाल कुराहरू घोषणापत्रमा कसरी लेखिया छ भनेदेखि त्यो हो लोपोन्मुख पार्टी,
नेपाली कम्युनिस्ट पार्टीले, प्रचण्डको पार्टीले तपाईँको एजेन्डालाई कपिराइट पुरै डिटो उतार्ने उनले हो।
पतञ्जलीको पार्टी उतारिदिएछ। अब जो सत्तामा पुग्दै पुग्दैन अब त्यसले चाहिँ म गर्छु भन्छ, त्यसले गर्छु भन्नु र मैले गर्नुपर्छ भन्नु उही त हो नि, फरक पऱ्यो होइन।
छैन छैन हो।
अब म अन्तिममा के चाहिँ भन्छु भनेदेखि
लामपुच्छ्रे पार्टी
जुनसुकै पार्टी लामपुच्छ्रे पार्टीको कुरो होइन, नेपाली काङ्ग्रेसले पनि अब होइन करेन्सीलेस लाइन बस्नु नपर्ने, घरमै बसेर काम गर्न पाउने, अझ गगन थापा त एक कदम अगाडि छ, किर्तिपुरको डाँडा बसेर महिना 2 लाख कमाई, 4 लाख कमाई
4 खर्बको त आइटीको व्यापार गर्ने वर्षको भनिसक्यो।
वर्षको आइटीको व्यापार गर्ने भनेर भनिएको छ। भने पछाडि यो क्रिएसन गराउने कुराहरू हामीले गर्दै लिएर जाँदा घोषणापत्रमा लेख्दै जाँदाखेरि यी सबै दलबाट कम्तीमा 5वटा 6वटा दलबाट त 6-7वटा दलको त प्रतिनिधिहरू कहाँ आइपुग्छन्? संसदभित्र आउँछन् नि।
आउँछन् डेफिनेटली,
हाम्रा साझा घोषणापत्रलाई पहिलो सम्बोधन गरिन्छ भनेर जम्मैले एकबद्धता जनाउनु पर्छ कि पर्दैन?
पर्छ
म गए मात्रै गर्ने, म हारे पनि गराउँछु भन्नुपर्छ कि पर्दैन?
पर्छ।
जस्तो बालनलाई मैले यहाँ जोडेर लिएर आएको, हामी हारे पनि तपाईँहरूको समस्यामा साथ दिन्छौँ भने जितेर आएर सिट कम भए पनि सदनमा आए पछाडि हाम्रा एजेन्डाहरू लागू गर्नलाई बजेट मार्फत सम्बोधन गर्नलाई हामी भरपर्दो रूपले राख्छौँ र हामी ज्वलन के घनीभूत आवाज उठाउँछौँ। एक साझा घोषणापत्रमा भएका कुराहरू दुइटै फिट गरेर दलकोसँग, एउटा दल अर्को दल होइन नि, तपाईँहरूले पनि घोषणापत्रमा यो लेखे, हामीले पनि यो लेखे, हामी दुवैको उद्देश्य मिलो, पहिला यसलाई काम गरिहालौँ भन्छौँ भनेर अर्को नयाँ प्रतिज्ञा पत्र आउनु पर्यो। आफू सत्ता नपुगेर विपक्षमा भए पनि यो एजेन्डा लागू गर्दा दिन मेरो साथ र सहयोग दुवै रहनेछ।
सुन्नु, अब पोलिटिकल पार्टीका घोषणापत्रका विषयमा बहस गरेर बस्यो भने तपाईँ हामी फाल्तु पनि हुन सकिन्छ, किनभने कसैले अहिलेसम्म पुरा गरेका छैन,
अब आउनुहोस्, पुरा गर्ने हो र भने जनताले चाहिँ किन पढ्नु पर्यो? अहिले तपाईँ घोषणापत्रको बारेमा छलफल गरे बिक्छ र यो भिडियो
बिग्दैन। किन कहिले पुरा गरे र पढ्ने हो,
पढ्दा पनि पढ्दैन, गरेर जाउँ गफ गरे गफ सुनेर के अरे चिल्ला कुरा र उसले चिउरा बित्दैन,
भेट्दैन होइन। अब अहिले त कुरा के गर्नु पर्यो भने बालेनले के भने,
कुराले चिउरा बुझ्दैन भन्ने चलन छ नि त। हो, उनले भनेका कुराहरूलाई स्वागत योग्य नै लिनुपर्छ होइन।
सुदूरपश्चिमको गायकहरूको चाहिँ 8 लाख मिलियन सब्सक्राइबर भ्युवर भएको फलोवर कस्तो यो खास के हो?
सुदूरपश्चिममा त्यो चाहिँ एउटा यस्तो हुन्छ क्या,
बालेनले भने नि त कलाकारहरूलाई प्रोत्साहित गरेर भने, सुदूरपश्चिमका कलाकारलाई।
यो सबै सुन्नु न, सुन्नुहोस्, जो जुन क्षेत्रमा अलिकति तल्लीन भएको हुन्छ उसले बुझ्ने त्यही हो होइन। तपाईँ राजनीतिक क्वेसन गर्नु पर्यो भने ऋषि धमला र तपाईँलाई ब्रुक ब्रुक उफ्री उफ्री तपाईँहरू क्वेसन सोध्नुहुन्छ होइन।
हो,
अब आर्थिक कुराहरू अथवा हिसाबका कुराहरू आयो भने ऋषि धमलाले दोहोऱ्याएर त मान्छे बोलाउँदैन, बोलाउँछन् होइन।
बोलाउँदैन।
अनि हो यस्तै हामी कहाँ के भयो भने होइन, एजेन्डा होइन, राजनैतिक कुराहरू गर्दै लिएर गयो भने सबैले स्वीकार्ने भए होइन, राजनीतिदेखि बाहिरका कुराहरू भयो भने नस्वीकार्ने भए, त्यसमा बोल्न नसक्ने भए।
भन्नुहोस्।
त्यस्तै बालनले उनी गीत सङ्गीतमा पनि पारखी भए पछाडि उनलाई चासो तीको थियो, सब्सक्राइबर पनि चाहिया हो, लाइक कमेन्ट पनि हेर्ने गरे हो। त्यो भए पछाडि जहाँ हाई लेभल छ त्यो ए यहाँ पनि त्यो मान्छे रहेछ भने पछाडि उनले त्यसलाई के गरेका हुन्छन्, मध्यनजर राखिराखेका हुन्छन्।
हो,
हो, अब उनलाई सजिलो भयो। तपाईँलाई मलाई यादै थिएन नि सुदूरपश्चिमको मान्छेको 8 लाख हो भ्युवर छ के सब्सक्राइबर छ होइन, अनि तपाईँहरूको गीतहरू काठमाडौँकोमा गुन्जिया छैन, यो कसलाई थाहा छ?
हो,
उनी ऱ्याप गाउने भएको हुनाले उनलाई थाहा छ, त्यही भएर उनले त्यो काठमाडौँ ल्याउनुपर्छ भनिदिए।
हो, सुदूरपश्चिमको देउडा भाका गुन्जिनु पर्यो काठमाडौँका सडकमा।
अहिले मैले ऋषि धमला भने चासो नभयो, गन्जिनु पऱ्यो। अब जसलाई कला सम्बन्धी चासो छ त्यसले गर्ने हो नि त।
हो
कुनै सानो बालबच्चाले केटाकेटीले मजाले गीत गाएको एउटा फेसबुकमा होइन हाल्यो, गीत हालेर टिकटक हाल्यो भने दुईचोटि बोल्दाखेरि त्यो टिकटक भाइरल भयो भने यो हाम्रो के अरे कृष्ण कडेल पुगिहाल्छन् बच्चो लिन, उहीँ ल्याइहाल्छन् इन्द्रेणीमा। उनको पेसै त्यही हो त,
जसको पेसा जे हो त्यसले गर्ने त्यही हो।
त्यसले गर्छ त्यही हो, हो।
हो, त्यसले कुरा गर्ने त्यही हो।
अनि कुरा गर्ने त्यही हो भनेपछि नेपाली काङ्ग्रेसको अब तपाईँको देखिहालिन्छ।
काङ्ग्रेसको जनकपुरतिर जाउँ है अब।
यतिखेर चुनाव हारजित जेसुकै भए पनि अब आजसम्ममा भिडाइ अर्को को आउँछ फेरि थपिनुलाई फिल्मको सिन बाँकी नै छ होइन। अहिलेसम्म हामीले होइन सुरुको के भन्छ अरे हाम्रो सुरुमा आउने प्रिमियर कि के भन्छ,
प्रिमियर सो टेलर भनौँ न सुरुमा, टिजर टेलर।
टेलर आउँछ होइन, टिजर टेलरहरू आउँछ होइन।
हो हो
हो, त्यो टेलर चाहिँ हामीले रास्वपा नै रास्वपा देखिरहेका थियौँ।
हो,
अब यहाँ अर्को पात्र नेपाली काङ्ग्रेसको प्रवेश भयो।
फिल्मको सिनमा अर्को पात्र पनि मिसियो होइन। अब
अब खेलको मजा यहाँनिर अर्को छिरो, यसको मजा केही दिन लिउँ, त्यस पछाडि अर्को पात्र पनि साइडबाट देखिन्छ, अनि त्यस पछाडि गएर बल्ल रङ्गमञ्च बन्छ। रङ्गमञ्च हुनलाई त धेरै चाहिने आउँदैछ, अनि त्यस पछाडि रङ्गमञ्च बन्छ।
अझै चुनाव आउँदैछ है त्यसो भए। हो हो,
अनि त्यो रङ्गमञ्च बनिसके पछाडि मात्रै यसपालि त भोटसोट हाल्न गइँदैन भन्ने मान्छेलाई पनि जाउँ त जाउँ भन्ने त्यसले बनाउँछ होइन।
त्यो म एक भोट भन्ने हुन्छ,
गाउँमा दाजुभाइ भेटिन्छ, भोटै हाल्न भनेर जाने होइन। त्यहाँ सबै साथीभाइहरू त्यो बुथमा भएका त एउटा ग्यादरिङ अथवा सबैसँग भेटघाट पनि हुन्छ।
एउटा ग्यादरिङ हुन्छ, भेटघाट हुन्छ।
चुनावमा आयो भने धेरै वर्षदेखि भेटघाट नभएका अब काठमाडौँ कार्यव्यस्तताका कारणले गर्दा विभिन्न क्षेत्रमा बसेका मान्छेहरू अनि आफ्नो थाथलोमा पनि फुत्त पुग्ने अवसर पनि मिल्छ नि त।
हो,
हो, त्यो भए पछाडि अब चाहिँ अनि चुनावको रूपमा आयो, अब मान्छे पनि आए, अनि त्यस पछाडि गएर जनताको बिचमा छलफल र हल्लाखल्ला पनि हुने भयो।
चुनाव चुनाव जस्तो हुन्छ।
त्यो अवस्था सिर्जना हुन्छ, त्यो रमाइलो हुन्छ, त्यो सिर्जना होसै भन्छौँ। आजबाट बल्ल सेकेन्ड प्रवेश गरिरहेको छ, नत्र रास्वपा मात्रै थियो, टेलर मात्रै थियो, अब रङ्गकर्म छिरिया छ। अब भरे भोलिदेखि अब रविले के बोले होइन, त्यो रास्वपाका लागि रविले बोले त ताली पड्काउने हो, उसलाई पुगिहाल्छ, जे बोले नि भइहाल्यो। बालेनले जे बोले नि रास्वपालाई त पुगिहाल्यो, आहा कति राम्रो हाम्रो नेताले भनेको कुरो, हामीलाई चित्त बुझेन भन्यो भनेदेखि किन चित्त बुझेन, यो त ठिकै हो त भनेर हामीलाई नै जवाब फर्काउन थालिहाल्छन् मान्छेहरूले होइन। त्यो आउँछ
तपाईँले एउटा कुरा भनेको चाहिँ जस्तो फिल्ममा एकतर्फी सिन थियो होइन अस्तिसम्म, रास्वपाकै मात्रै सिन थियो नि त, जहाँ रवि बालेनका चाहिँ जनकपुरको सभादेखि उनीहरूले सुरु गरेदेखि रवि बालेनले त्यस दौडा गर्दासम्म विभिन्न ठाउँमा घन्टी हल्लाउँदै हिँडेको, तपाईँ त बुटोलमा पनि बालेनले घन्टी हल्लाएको तपाईँले हेर्नुभयो होइन।
किन थियो, हो सिन थियो,
रविले भाषण गरेका परिदृश्यहरू पनि हामीले देखियो गाडीको रूपबाट बाहिर निस्केर। सबै सिन एकतर्फी थियो।
एकतर्फी थियो,
आजबाट सिन फेरि सिनमा अर्को अर्को चाहिँ स्क्रिप्ट मिसियो, आजबाट
त्यो हुन्छ। तपाईँले फिल्म हेर्नुहुन्छ नि, आउँछ आउँछ, तपाईँले फिल्म हेर्नुहुन्छ नि, सुरुको 5-7 मिनटसम्म पहिला हिरोको घरमा त्यो सानो भएको दुःख पाएको यताउति गरेर देखिन्छ क्या, त्यतिन्जेलसम्म पीडा देखा नि देखिरहेका हुन्छ।
फिल्ममा अर्को स्क्रिप्ट आयो अब। हो हो,
अब त्यो फिल्मलाई रौनकता र रोमान्स कहाँबाट सुरु हुन्छ?
ठ्याक्कै हिरोनीसित भेट।
हिरोनी परिवेश गरेपछि
हो हो हो
हिरो गएर ठोकिन्छ अब हिरोनीसँग होइन, अथवा हिरोनी गएर ठोकिन्छ हिरोसँग।
हो
अब त्यस पछाडि रोमान्स त्यहाँबाट सुरु हुन्छ।
हो, यहाँ हिरोनी को हो त आखिर यहाँ?
अब मान्छेलाई इन्ट्रेस्टिङ बनाउँछ होइन।
हो,
अब हिरो हिरोइन भनेको त्यो पात्र आइपुग्नु पर्ने, रङ्गमञ्च बन्नु पऱ्यो नि त।
पात्र आइपुग्नु पर्यो। हो
हो, अब चाहिँ चुनावमा हिँडेको जित्न पर्ने कसलाई हो भन्ने त थाहा भयो नि त। अब जित्न पर्ने कसलाई हो भन्ने थाहा भयो नि त।
हो
ए अर्कोलाई पनि जित्नुपर्छ है, फेरि अप्ठ्यारो पर्छ भन्ने अर्को थपिन्छ नि, भोलि पर्सि अर्कालाई नि गर्ला नि त, यहाँ छ नि त होइन, कार्यकर्ता हाम्रा चाहिँ कम छन् र भनेर फुर्ती गर्नेले होइन होइन।
हो हो हो, अतरङ्गी छ फेरि एमाले देखाउँदैछ फेरि तमासा।
भृकुटी मण्डपमा मुखा टेप लाएर भाषण गर्ने मान्छेहरू देखे पछाडि किङ्सवेमा पनि लिएर आएर हामी चाहिँ कम छौँ भनेर देखाएको थियो नि त।
हो हो, त्यो पनि परिदृश्य देखिन सक्छ।
देखिन सक्छ, देखिन्छ, देखिन सक्छ हो र। अब आयो त बेला, बाँकी कति छ र? 14 दिन त हो, आज 6 गते 14 दिन त हो नि, 14 पनि 12 दिन मात्रै हो।
तर अब भाषण गर्नुपर्ने अब ओली, केपी ओली सधैँ चुनावमा देश दौडा गर्ने, हेलिकप्टरमा उडेर भाषण गर्थे, यो पटक कता हरायो ओली?
बडा रमाइलो छ त्यहाँ चाहिँ। हिजो ओली त्यहाँका दुई चारजना सभासदहरूसँग बसेर गफ गर्दै रहेछन्, उम्मेदवारहरूसँग होइन।
हो, सभासदका उम्मेदवार भनौँ न।
कहाँ कहाँ हेर्नुहोस् है, क्षेत्र हेर्नु न पहिला, मलाई बडा बडा के त्यो देखिँदो रहेछ होइन।
झापा क्षेत्र नम्बर 5 भित्र भयो।
यी होइन, यी के अरे दुलो परेका कानले र यी फुटिया आँखाले के के सुन्नु र के के देख्नुपर्छ बाजी रह्यो भनेदेखि पर्छ हेर भनेर कहिलेकाहीँ जिस्क्याउँथे कि मान्छेले गफ गर्थे।
हो,
यी फुटेका आँखा र यी दुलो परेका कानले के सुन्नुपर्छ यस्तो हेर्नु हुँदैन भन्थे।
के देख्नुभयो त्यहाँ? हो,
हेर्नुहोस् है, झापाको क्षेत्र नम्बर 5 मा त्यहाँ कुन चाहिँ गतिलो उम्मेदवार, कहिले जित्या उम्मेदवार, कसको जितेर सदन जाने हैसियत अहिलेसम्म एउटा त्यही हुइमले लिएर आएको 64देखि बाहेक जहिले नि ओली होइन त्यहाँ बहुदल व्यवस्था पछाडि सर्वे सर्वा।
ओली हो, ओली हो, सर्वे सर्वा ओली।
अनि ओलीको नेकपा एमालेको अध्यक्ष हो, ओलीको पूर्व प्रधानमन्त्री जसले, यहाँ सुन्नुहोस् है, जसले आफ्नो क्षेत्रमा प्रतिस्पर्धामा आधी भोट पनि ल्याउन सक्दैन,
हो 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 हो
एक छेउ भोट पनि ल्याउँदैन, उही निर्वाचन प्रक्रियाका लागि होइन के अरे त्यो कर्मकाण्डीय विधि पद्धति पुर्याउन निम्ति गरेका कार्यहरूमा बसेका नेताहरू मध्येबाट तिनका बिचमा बसेर राष्ट्रिय राजनीतिको बेला क्षेत्रको पनि आफ्नो पनि क्षेत्रको होइन पालिकाको नि गफ नगर्ने मान्छेहरूसँग गएर माझा बस्ने दिन आएछ। र मैले त ठाडै पनि भन्ने, यो बालेनको क्षेत्र हो, झापा क्षेत्र नम्बर 5,
हो, बालेनको हो र ओलीको होइन र भने।
बालेनको क्षेत्र हो यो भन्न पाएन, वाक स्वतन्त्रता भनेर ल्याएको होइन भन्न पाएन। बालेनको क्षेत्र, बालेन ल है यो क्षेत्रमा मलाई भोट हालेर जिताउने कार्यकर्ताहरू जनताहरू छन्, यिनलाई दायाँ बायाँ होला तिमी कुरेर बस भनेर ऊ भोट माग्न देशव्यापी हिँड्यो। प्रधानमन्त्री
ए भनेको ओलीलाई झापा पाँचमा घरै बस तिमी दायाँ बायाँ भोट।
कुरुवा राख्यो, यो हाम्रा भोटरलाई पनि हेर्थ्यौ रेखदेख गर्थ्यौ
हो,
भनेर पाएको मान्छेलाई जिम्मा लगाएर ऊ भोट माग्न देशभरि हिँड्यो बालेन। अहिले बालेनको क्षेत्र कुर्ने काम कसको?
केपी ओलीको।
केपी ओलीको। त्यही देखियो होइन।
अझ रञ्जित तामाङको खप्की खाएर हेर्नु त।
ल हिजोका ती प्रश्न उत्तरहरू हेर्नुहोस्, एक क्वेसनहरू ओहिरिआएका छन् ओलीमाथि, सोध्न मिल्ने पनि नमिल्ने पनि दुई खाले नै आइछन् नि।
हो हो, आइज।
अनि ओली कहिलेकाहीँ अर्कालाई होच्याउँदै पनि जवाफ दिइरहेछन्, अधिकांश समय उनी आफू रक्षात्मक भएर जवाफ दिइरहेछन्, अनुहार सोरिया छ होइन।
हो,
अनि यो त के गर्नु, विनोद चौधरीले होइन मिलिनियर्सहरूको के हुन्छ भने बिलियनर्सहरूको पक्न, बिलियनियर्सहरू चाहिँ के हुन्छ भने उनीहरूको हाइफाई लाइफै छुट्टै हुन्छ अरे, स्पेसल सपिङ गर्ने पसल पनि स्पेसल छुट्टै हुन्छ अरे, अनि निजी प्लेन राखेर आफ्नै प्लेनमा यात्रा गर्छन् रे, अरू कसैसँग नचिनिने गरी, वर्कर्सहरू काम गर्ने मान्छेहरू मात्र राखेर तहगत रूपमा मात्रै माथि पुऱ्याएर राख्छन् रे।
बैठक। हो हो
हेर्नुहोस्, तर हाम्रो देशको विनोद चौधरी छ नि, मिलिनियर के बिलिनियर्स भएर उनी मोटरसाइकलमा मुसहर बस्तीमा नमस्कार गरेर भोट माग्न हिँड्छन्, ढाबामा बसेर चिया खान्छन्
हो हो। हेर हत्ते होइन, हत्तेको प्रचार हो।
हो। भने पछाडि अनि हाम्रो पूर्व प्रधानमन्त्री अहिले गएर वडाध्यक्षमा कन्फर्म हार्ने मान्छेसँग देश बनाउने बारेमा डिबेट गर्छ, डिबेट गरेर बसिया छ।
डिबेट गरेर केपी ओली
अनि क्वेसन सोध्छ
हो।
अन्टसन्टमा कतिपयमा रक्षात्मक जवाब दिनु परेको छ, अनि कहिलेकाहीँ यसो पुरानै मती लाग्छ होइन, यो देशमा मान्छे बुझ्ने छैनन् भने मेरै क्षेत्रमा रहेछ भन्दै थिए नबुझ्ने मान्छे
लाम्पुच्रे पार्टीको उम्मेदवारले हप्काउँछ
हप्काउँछ। जसको पार्टी नै लोपोन्मुख भइसक्यो, लोपोन्मुख होइन, लापुत्रे पार्टी होइन।
तारा पार्टी। लाम्पुच्रे तारा लोपोन्मुख पार्टी।
अब त्यो हामी भन्छौँ नि त, मरेर गएको मान्छे कहाँ छ भने आकाशमा गएर तारा बनेर बसिया छ भन्छौँ।
त्यही पार्टीको उम्मेदवारले हप्काएको।
त्यो पार्टीको उम्मेदवारले ओलीलाई हप्काउँछ बाबा। अब हेर्नु र सुन्नु के पर्यो, त्यही भएर मैले यी फुटेका आँखा र यी दुलो परेका कानले नमरी बाँचे कालाले साँचे, जे पनि देख्नु पर्दो रहेछ र जस्तो नि सुन्नु पर्दो रहेछ त्यो देखियो, सुनियो, हेरियो होइन, अवस्था आउँदो रहेछ भने पछाडि मेरो दाँत किन अब किराले खायो भन्नु भने होइन, समय पुगे पछाडि झर्नु पर्ने रहेछ नि त।
विरक्त लाग्यो तपाईँलाई।
समय पछाडि झर्नुपर्ने रहेछ नि।
हो
मलाई आत्मसन्तुष्टि पनि दियो होइन। इकोनोमिक्स पढ्दाखेरि ल अफ डिमिनिसिङ रिटर्नको होइन डायग्राम बना भन्थे नि त, बनाउँदाखेरि यसरी माथि गएको अनि त्यस पछाडि तल झर्या बनाउनु पर्थ्यो होइन।
तल झर्छ। हो हो।
अनि कसैलाई लिप्टोकोटिक प्लेटोकोटिक बनाउनु पर्ने अवस्था हुन्थ्यो, यसरी जाने भनेर होइन। अब अहिलेको हालत मैले त्यही देखेँ होइन, अवस्था त्यही रहेछ भनेर यसो बडा मजा लाग्यो हेर्दाखेरि। कहिले त्यो होइन, यो जतिसुकै भए पनि एक दिन जानुपर्ने रहेछ भन्ने कुरो थाहा भयो होइन।
हत्तेको पसारो हेर्नुहोस् त कति कति लाजेको।
अब मलाई यसैमा होइन ल ठिकै छ, अब धेरै माथि पुगेन भने अब होइन आफ्नो वेट रहेछ भन्नु ठान्नु पर्ला होइन।
हो। अब विषयवस्तु चाहिँ ललितपुर 2तिर जाउँ। ललितपुर 2मा घर दैलो गरेका नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार जगदीश खरेल, जो पूर्व मन्त्री पूर्व पत्रकार, उनलाई एकजना स्थानीयले प्रश्न गरे, तपाईँले बारबाराको पैसा खानुभएको भनेर, तपाईँ एनजिओको पैसा खाने विदेशी डलर खाने भनेर उनले प्रश्न गरे। प्रश्न गर्दा जगदीश खरेल रिसाए। त्यो परिदृश्य हेर्नुभयो,
मैले एकदम हेरेँ जगदीश खरेलले क्वेसन सोध्न सुन होइन, क्वेसन सोध्नलाई चाहिँ पोख्तनी भएर निस्किसकेका रहेछन् होइन।
झन्के पुरै भए फायर भयो जगदीश खरेल। हो,
खारिएको हो मान्छे,
प्रश्न गर्नलाई खारेको है।
खारिएको मान्छे हुन् होइन।
हो,
तर आफ्नो हट सिटमा बसेको मान्छे आफूले त्यति पेचिला क्वेसन सोद्धाखेरि उसले लिएको धैर्य धारण गर्न सक्ने क्षमता त्यो चाहिँ ज्ञान हासिल गरेनछन् क्या।
गेस्टको धैर्य धारणको क्षमता जुन हुन्छ।
क्षमता छ नि त त्यहाँ त गेस्टले त क्वेसन, पत्रकारको क्वेसनलाई त कम संयम भएर आन्सर दिएका छन् त।
हो
अधिकांशको आन्सर जगदीश खरेलका, राजेन्द्र बानियाका होइन, जीवरामका क्वेसनहरूबाट, अनि हाम्रो अर्को को त्यो टिकाराम यात्रीका, ऊ नसके उठेर जानुहोस् भन्ने हाम्रा सुशील पाण्डेहरू, पत्रकारहरूले त धेरै पेचिला क्वेसनहरू लिएर आएर सोध्छन् नि, गर्छन् नि।
हो, टिकाराम यात्री हो कडा गर्छन्, हामी नै कडा गर्छौँ।
हिजो मात्रै राजेन्द्र बानियाले सोध्दै थिए चन्द्र भण्डारीलाई, दाइ तपाईँ रिसाउनुहुन्न?
हो,
नरिसाउने भए एउटा कुरो भनौँ,
तपाईँ दही चिउरे हो।
रिसाउने कि रिसाउनुहुन्न? रिसाउँदैन बाबु भने तपाईँलाई नेपाली काङ्ग्रेस दही चिउरे भन्छ नि, हो
हो
दही चिउरे सोध्नलाई
हो
अनि चन्द्र भण्डारी त संयम छ नि त, हो
हो, मुसुक्क हाँसे होइन।
अनि अर्को तपाईँको आर्जु अर्थात् शरणार्थी राणालाई लिएर आएर होइन, आजभोलि त घर खाल्डै खनेर पैसा राख्ने चलन छ अरे नि त भने होइन भयो नि।
हो भनेको ठ्याक्कै त्यही रहन्छ
तर त्यतिखेर त्यो हाम्रो के शरणार्थी राणाले जवाब दिएको थियो नि, खाल्डो खनेर पैसा राख्नु पर्ने, किन राख्नु पर्यो, घरमा त पैसा राख्नु पर्दैन, क्रेडिट कार्ड छँदैछ होइन, पैसा किन चाहियो भनेर होइन, कहाँबाट थाहा पाइस् भनेर त रिसाएर सोधिनँ नि त,
हो हो, रातिया हेर्न गएको, रातिया लुकेर हेर्न गएको थिइस् कि?
तैँले कसरी थाहा पाइस्, तँलाई कसले भन्यो, तँ लुकेर हेर्न आइदिस् कि कि तँलाई कसले क्वेसन त्यो यो सूचना कसले दियो, त्यो मान्छे मलाई ले तुरुन्तै भनेर त आर्जुको जवाफ आएको थिएन।
हो हो
एक सुका नि छैन, कार्ड चलिहाल्छ, कार्ड भए पछाडि गोजीमा त पैसा बोक्नु पर्दैन हो कि क्या हो भनेर भनेको थियो त।
हो,
घुस खाने गरेर चाहिँदैन। मैले किन घुस खानु पर्यो, मैले घुस खाएको छैन, म राणाकी छोरी, मेरो आफ्नै सम्पत्ति पुग्छ, मेरो छोराले के गरेर खाने, यसो काम गरोस् भने हो होइन, यो पैसाले हुँदैन भनेर। अनि घुस खाएको छैन, ल छोराको कसम मैले एक रुपियाँ नि घुस खाएको छैन भन्ने कसम खाएको सुनियो।
भनेर खाइ कसम। हो
अब तपाईँ र म त झुकिन्छौँ नि त, हामीले त घुस दिनु गएको छैन नि, हो कि क्या हो भन्छौँ नि त।
हो हो
अनि त्यो मेयरको टिकट किन्ने झुकिन्छ, हो, त्यो सांसदको टिकट किन्ने बिर्सिन्छ,
हो हो हो
त्यो शेरबहादुरलाई भोट हालेको फोटो खिचेर त्यो म्यासेन्जरमा फोटो के त्यो भोट हाले फोटो, शेरबहादुरलाई चिन्ह लगाएको हो फोटो म्यासेन्जरमा पठाएर 5 करोड ल्याए मान्छेले आर्जुले भनेको कुरो पत्याउँछ पत्याउँछ भने अब तिनीहरूसँग त त्यो संयमता हुन्छ।
हो। अब जगदीश खरेल
जगदीश खरेलले त्यस्ता होस्टहरूबाट जस्तो गाह्रो क्वेसन आए पनि संयमता अपनाउनु पर्छ भन्ने कुराको त्यो चाहिँ ज्ञान सिकेनछन्, क्वेसन सोध्न चाहिँ सिकेछन्। आज त्यहाँ उनी कर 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 आउँदाखेरि भन्ने नै विपक्षले हो, सम्झाएर जगदीश खरेलले राम्रोसँग होइन पठायो भने पनि त्यसलाई सम्झाएर पठाएको देखेर अर्कोले चाहिँ जगदीशलाई भोट हाल्ने हो, त्यसले त ज्यान गइ नै हाल्दैन।
हो हो, हाल्दैन,
उसले त जगदीश खरेललाई रास्वपाको पार्टीलाई कमजोर बनाउन निम्ति सोधेन क्वेसन हो, सो अनुसार त गर्नु पर्थ्यो।
हो,
हुन त उनी पत्रकारबाट एकैचोटि नेता भएको, जम्मै नेतामा हुने गुण एकैचोटि नआइहाल्न पनि सक्छ, त्यो पनि हुन्छ, सिक्दै पनि छन्।
सिक्दै पनि होला। एकचोटि चुनाव हारे नि बल्ल राम्रो सिक्छ, सिक्छ, जित्ने सम्भावना थियो नि, यो चाहिँ झगडा गर्दै हिँड्यो भने हार्छन्।
हार्यो भने अलि राम्रो सिक्लान्, हार्छन्, हारे पछाडि अनि सिक्छन्, होइन?
हो
असफलता नै सफलताको प्रतीक हो भनेर हामी कहाँ कहिलेकाहीँ उखान पनि राख्ने चलन छ नि त।
हो, छ छ छ।